बेला बेलामा चर्चामा आइरहने नायिका सुष्मा कार्की पछिल्लो समयमा फेरि चर्चामा आएकी छिन्। उनी चर्चामा आउनु कारण हो पूजा शर्माको सम्बन्ध र यसमा उठाएको विवाद। यति बेला सामाजिक सञ्जालभरि सुष्माले एक टेलिभिजनलाई दिएको अन्तर्वार्ता भाइरल भइरहेको छ। उनले करिब एक वर्ष अगाडि युट्युब च्यानललाई दिएको अन्तर्वार्तालाई लिएर विवाद बढेको हो। उनले अन्तर्वार्तामा अभिनेत्री पूजा शर्माको अभिनयमा समेत सुष्माले प्रश्न उठाएको भन्दै कुरा उठेको छ। उनले टेलिभिजन अन्तर्वार्तामा आफूलाई बदनाम गर्न र कलाकारसँग आफ्नो सम्बन्ध बिगार्न केही मानिसहरू लागि परेका टिप्पणी गरेकी छन्। उनले कार्यक्रममा बोल्दै 2 वर्ष अघि दिएको अन्तर्वार्तालाई अहिले टिकटक बनाएर उडाउने काम गरिएको बताएकी छिन्। उनले कसैले नियोजित रूपमा टिकटक बनाएर कलाकारसँग आफ्नो सम्बन्ध बिगार्न खोजेको समेत आरोप लगाएकी छिन्। यो मात्र नभएर पूजासँग आफ्नो व्यक्तिगत रिसिबी नभएको र आफूलाई पूजा लगायत सबै कलाकार मनपर्ने समेत बताएकी छिन्। उनले अहिलेको यस्तो अप्ठ्यारो अवस्थामा सबैले हात्तीमालो गर्दै अघि बढ्नुपर्ने र समाजलाई आफ्नो तर्फबाट जे सकिन्छ त्यो सहयोग गर्नुपर्ने ठाउँमा एक अर्काको विरुद्ध लाग्दा कसैलाई फाइदा नहुने जिकिर गरेकी छन्। उनले असन्तुष्टि व्यक्त गर्ने फेसबुक लगायत सामाजिक सञ्जालमा फेक आइडी बनाएर आफू विरुद्ध लाग्नेलाई नछोड्ने र कानुनी रूपमा अगाडि बढ्ने पनि बताएकी छिन्। उनले नायिका शर्माले पूजा आकाशको नाममा फेक फेसबुक अकाउन्ट बनाएको र आफ्नो प्रशंसा आफै गरिरहेको आरोप लगाएकी छिन्। यसको आफूसँग प्रमाण भएको र सोही अनुसार बोलिरहेको पनि दावी गरेकी छिन्।